नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। नराम्रो कुरा चाँडै फैलिएर जान्छ, तर राम्रो कुरा फैलिनलाई धेरै समय लाग्छ। नराम्रो बानी केही समयभित्रै सिकिहालिन्छ, तर राम्रो बानी सिक्न धेरै समय लाग्छ, गाह्रो पर्छ। आज यही सन्दर्भमा म तपाईसित कुराकानी गर्न गइरहेको छु। यो तपाई अनि मेरो जीवनको निम्ति अति नै आवश्यक कुरा हो। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, कस्तो हुनुहुन्छ तपाईँ? पक्कै पनि दिनदिनै धेरै खबर समाचारहरू, घटना र चर्चा साथै चर्को सङ्गीत सुनेर तपाईँ थाकेर बस्नु भएको छ होला। ठिकै ठाउँमा हुनुहुन्छ तपाईँ, ठिकै कार्यक्रममा तपाईँ अहिले आउनु भएको छ। आउनुहोस्, अहिले केही क्षणको निम्ति म तपाईँलाई शीतल छहारीतिर डोराउने छु। एउटा मधुर गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। मानव हितका लागि उनले सबै दुःख पीडा सहे। एकजनाको बलिदानले सबैजनाको उद्धार भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। रगत बग्यो निर्दोषको, दोषी सबलाई माफी भयो। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए। आए थे ख्रीष्ट संसारमा जहिले बलिदान हुनलाई। आए थे ख्रीष्ट संसारमा जहिले बलिदान हुनलाई। मर्नु है पर्यो क्रुसमा उनी पाप सबैको धुनलाई। क्रुसको पीडा संसारको घृणा येशूले सहिदिए। पापीको खोटमा कोराको चोटमा बलि नै भइदिए। पापीको खोटमा कोराको चोटमा बलि नै भइदिए। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए।
प्राण पहिरेर मुको शिरमा काँडाको, त्यागे थे प्राण पहिरेर मुको शिरमा काँडाको, कसरी चुकाऊँ प्रभुको ऋण, कलभरी त्यो डाँडाको। क्रुसको कथा क्रुसको व्यथा दोहोरिन नपाओस्, पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्, पापीका लागि धर्मी जन मर्ने दिन फेरि नआओस्। पापी मर्नु पर्ने क्रुसमा धर्मी येशू बलि भए।
धेरै वर्ष अगाडि एउटा नीति कथा मैले पढेको थिएँ, त्यो म तपाईँलाई सुनाउन चाहन्छु। उहिले नै ठुलो वनमा एकजना सन्त बस्दथे। त्यो सन्त कहाँ शिष्यहरू जान्थे र केही वर्ष त्यहाँ बसेर शिक्षा हासिल गर्थे। सन्तले शिष्यहरूलाई लेख पढ गर्न बाहेक नैतिक, आध्यात्मिक, सामाजिक शिक्षाहरू दिन्थे। ती सन्तले आफ्ना चेलाहरूलाई गाउँमा भिक्षा माग्न पठाउँथे। त्यस सन्तका शिष्यहरूमध्ये एकजना सन्तसँग त्यति खुसी थिएनन्, अलिकति विरोधाभास थियो। उनले आफ्नो गुरुको विषयमा झुटो कुरा फैलाए, गुरुको चरित्रमा कलङ्क लगाउने कतिपय कुराहरू तिनले गरे। यसरी भित्रभित्रै उनले वरपरका गाउँघरका आफ्ना मानिसहरूको माझमा आफ्नो गुरुको बारेमा गलत कुरा फैलाएका थिए। एक दिन त्यो कुरा सन्तको कानमा पनि पुग्यो। सन्तले त्यस्तो कुरा फैलाउने शिष्यलाई पनि चिन्थे र उसलाई बोलाएर त्यसबारे सोधे। शिष्यले आफ्नो गल्ती मानिलियो अनि सन्तसँग क्षमा माग्यो। सन्तले क्षमा त दिए, तर त्यो शिष्यलाई तिनले भने, हेर, तिमीले जहाँ जहाँ वा जुन जुन घरमा त्यो गलत र झुटो कुरा भन्यौ त्यहाँ त्यहाँ चराको एउटा प्वाख राखेर आऊ। शिष्यले सन्तको कुरा मान्यो र आफूले जुन जुन ठाउँ र घरमा झुटो कुरा भनेको थियो त्यो घरको सङ्घारमा पंक्षीको एउटा प्वाख राख्यो। सयौं घरको सङ्घारमा पंक्षीको प्वाख राखेर ऊ आश्रममा फर्क्यो। ऊ त्यहाँ पुग्न साथ सन्तले उसलाई फेरि भने, अब तिमी फर्केर जाऊ र जहाँ जहाँ पंक्षीको प्वाख राखेका छौ ती सबै बटुलेर लिएर आऊ। शिष्य फेरि थकान अवस्थामा भए तापनि फर्केर गयो र प्वाखहरू बटुलेर ल्याउन ऊ अगाडि बढ्यो। प्रत्येक ठाउँमा ऊ गयो, तर एउटै ठाउँमा पनि आफूले राखेको ठाउँमा प्वाख पाएन। हावाले उडाएर प्वाखहरू कता हो कता पुर्याइसकेका रहेछन्। शिष्यले आएर सन्तलाई भन्यो, गुरुज्यू, गुरुज्यू, मैले एउटै पनि प्वाख भेट्टाइन, बतासले उडाएर त कता हो कता लगिसकेको रहेछ। सन्तले भने, हेर, मुखबाट निस्कने बोली पनि त्यस्तै हुन्छ। एकपल्ट मुखबाट निस्केपछि त्यो फैलिएर कहाँ पुग्छ कहाँ पुग्छ। त्यसकारण मुखले बोल्नुभन्दा अघि नै सोच विचार गर्नुपर्छ। यो कथा तपाईँलाई कस्तो लाग्यो? यो कथाले हामीलाई जथाभावी मुख बाउनु हुँदैन भन्ने शिक्षा दिन्छ, होइन र? कति मानिसहरू यस्तै हुन्छन् जो दिनभरि, हप्ताभरि, महिनाभरि अरूको विषयमा गलत कुरा गर्दै हिँड्छन्। राम्रो कुरा फैलाउनेहरू कम हुन्छन्, तर नराम्रो कुरा फैलाउनेहरू धेरै हुन्छन्। हाम्रा उद्धारकर्ता प्रभु येशूले पनि यस्तै विषयमा एउटा गहन शिक्षा दिनुभएको छ। उहाँले परमेश्वरको राज्यको दृष्टान्त दिँदै यो शिक्षा दिनुभएको हो। सायद विगत दिनको कार्यक्रम जो तपाईँले सुन्नुभएको होला, मैले भनेको थिएँ कि परमेश्वरको राज्यको कुनै भौगोलिक क्षेत्र हुँदैन। परमेश्वरको राज्य भनेको मानिसको जीवनमा हुने परमेश्वरको शासन हो, मानिसको हृदयभित्र। येशूले बाइबलको लूका 13 अध्यायको 20 र 21 श्लोकमा यसरी भन्नुभएको छ, परमेश्वरको राज्यलाई म केसँग तुलना गरौँ? त्यो खमिर जस्तो हो जो एउटा स्त्रीले 25 किलो पिठोमा मिसाई र समस्त पिठो खमिर भइहाल्यो। खमिरलाई हामी सोडा पनि भन्ने गर्छौँ, रोटीमा मिसाइन्छ यो। प्रभु येशूले परमेश्वरको राज्य खमिर जस्तो हो भन्नुभयो, जुन पिठोमा मिसाइन्छ तर देखिँदैन। खमिर धेरै हाल्न पर्दैन, अलिकति मात्र हाले मन के हुन्छ? 25 किलो पिठोमा एक चिम्टी खमिरले काम गर्छ। खमिरको प्रभाव त्यस्तो हुन्छ, तापनि त्यो खमिर देखोस् त के पटक्कै देखिँदैन। यसुले परमेश्वरको राज्य यस्तै हुन्छ, यसरी नै फैलिन्छ भन्नुभयो। अनि परमेश्वरको राज्य मानिसहरूको हृदयमा फैलिन्छ। कसरी? सुसमाचार सुनेर फैलिन्छ। सुसमाचार के हो त? यही कि प्रभु येशू संसारमा आउनुभयो, मानिसहरूलाई साँचो शिक्षा दिनुभयो, उहाँ मारिनुभयो, क्रुसमा टाँगिनुभयो, गाडिनुभयो, तेस्रो दिन मृतकबाट फेरि जीवित हुनुभयो, स्वर्ग जानुभयो। एक दिन उहाँ विश्वासीहरूलाई लिनको लागि आउँदै हुनुहुन्छ। यही हो सुसमाचार। मानिसले पापको क्षमा र मुक्ति पाउनुको निम्ति अब कुनै धर्म कर्म गर्न पर्दैन, भोग बलि चढाउनु पर्दैन, किनकि येशू ख्रिस्ट मानिसको निम्ति बलिदान हुनुभएको छ। सुसमाचारको ज्ञानद्वारा मानिसको जीवनमा परमेश्वरको राज्य आउँछ। प्रियजन, मैले सुरुमा नै तपाईँलाई नराम्रो कुरा फैलाउनको निम्ति ठुलो कोसिस गर्न पर्दैन, तर राम्रो कुरा फैलाउनको लागि धेरै कठोर परिश्रम गर्नुपर्छ। प्रियजन, याद गर्नुहोस्, नचाहिने बाहियत कुराहरू सुनेर विश्वास गरेर आफ्नो जीवनलाई निराशाको खाडलमा नबढाउनुहोस्, निराशाको खाडलमा नपार्नुहोस्। येशूका शिक्षा पालन गरेर जिउनुहोस्। इजरायल देशमा हाम्रो निम्ति परमेश्वरको सन्देश बोकेर आउनुभएका येशूका शिक्षामा मनन गर्नुहोस्, जीवन अर्थपूर्ण बन्नेछ। उहाँले दुःख भोग्नुभयो, त्यसै कारण तपाईँ र मेरो दुःख उहाँले बुझ्नुहुन्छ। उहाँले धेरै चोट सहनुभयो, उहाँले तपाईँ र मेरो चोटलाई बुझ्नुहुन्छ। प्रियजन, यो जीवन तपाईँको हो। यो जीवनमा परमेश्वरको राज्य स्थापना भएको होस्, जहाँ आनन्द र शान्ति सधैँ तपाईँ र मेरो साथमा रहन्छ। याद गर्नुहोस्, यो सुन्दर जीवन बनाउने जिम्मेवारी तपाईँ र मेरो आफ्नै हो। यो जीवन तपाईँकै हो, निर्णय तपाईँकै होस्। बिस्तारै समयले मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न छन्, जिज्ञासा छन्, यदि कुराहरू छन् भने मलाई निसङ्कोच लेख्नुहोस्, म तपाईँलाई अवश्य नै जवाब दिनेछु। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। साथै तपाईँलाई यस कार्यक्रममा प्रत्येक दिन ठिक यही समय हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई आशिष देऊ।